अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीको, र यो खण्डमा यहाँलाई स्वागत छ। हामी हरेक दिनको राशिफलमा आजको राशिफल कस्तो छ, पञ्चाङ्ग कस्तो छ, सँगसँगै आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन समय विशेष राम्रो समय हो ज्योतिषशास्त्रका दृष्टिकोणले विशेष काम गर्नका लागि, सँगसँगै कुन समय अलिकति सावधान रहनुपर्ने कुरा हो, यो सबै कुराहरू हरेक दिनको राशिफलमा राख्ने गरेका छौँ। तपाईँ हामीलाई युट्युबमा तुलसी गुरु भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2076 साल भदौ महिनाको 30 गते सोमबारको लागि द्वितीया तिथि बिहान पर्छ र तृतीया तिथि केही बेर पछाडि सुरु हुने भएका कारणले गर्दा आज तृतीया श्राद्ध परेको छ। पञ्चाङ्ग खण्ड जोड्छौँ। भदौ महिनाको 30 गते सोमबार, सेप्टेम्बर महिनाको 16 तारिक सन् 2019 परेको छ भने विश्व ओजोन तह बचाउ दिवस विशेष परेको छ। अनि सँगसँगै नेपाल सम्मत 1139 यला गा द्वितीया परेको छ भने नक्षत्रमा रेवती नक्षत्र परेको छ, करणमा गर करण परेको छ भने योगमा वृद्धि योग परेको छ। चन्द्रमा मीन राशिमा रहेका छन्। यस अर्थमा चन्द्रमा मीन राशिमा रहेका बेलामा चन्द्रमाको दिशा उत्तर दिशापट्टि हुन्छ भन्ने हुन्छ। यस अर्थमा चन्द्रमाको दिशाको सम्मुख बनाएर वा चन्द्रमालाई दाहिने बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ। र तपाईँ कुनै पनि दिशाको यात्रामा निस्कँदै हुनुहुन्छ, विशेष काममा निस्कँदै हुनुहुन्छ भने घरबाट निस्केर केही बेर उत्तर अनि केही बेर पश्चिम यात्रा गर्नु अनि मात्रै आफ्नो गन्तव्यमा जानु। त्यसो हुँदाखेरि तपाईँ चन्द्रमाको सम्मुख वा दाहिना बनेर यात्रा भएको हुन्छ। यसो हुँदा तपाईँको काम बन्छ। सँगसँगै बाटोमा यात्राको क्रममा नराम्रा कुराहरू देख्नुभयो, अपशकुनहरू देख्नुभयो, मनमा त्यसै विक्षिप्त हुने, ओहो कस्तो नरामैलो लाग्ने खालको चिजहरू देख्नुभयो भने यसलाई अपशकुन भनिन्छ। यी अपशकुनको दोष यसरी सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ भने अझ विशेष काम छ, ठुलो काम छ, अलि सावधानी पूर्वक अपनाएर यात्रामा निस्कनु पर्ने छ भने तपाईँले विशेष गरेर यात्रामा निस्कने बेलामा चराचुरुङ्गीलाई चारो दिनु, बोट बिरुवामा पानी लगाउनु, मठ मन्दिरको दाहिने परिक्रमा गरेर यात्रामा जानु, घरका अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जानु, पितृलाई ढोगेर यात्राबाट निस्किनु तपाईँको अझ बढी काम बन्छ भन्ने भनाइरहेको छ ज्योतिषशास्त्रको। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज सहयोगीहरूले साथ दिनेछन्। काममा राम्रै सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा फाइदै होला।
वृष राशि,
वृष राशिका लागि भने बोलीको प्रभाव बढ्नेछ। अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा पनि हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरीलाई पनि सुधार गर्ने मौका छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनग्य धन आर्जन गर्ने दिन रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
तुला राशि,
तुला राशिका लागि भने काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुने किसिमको छ। मन हर्षित हुनेछ यस अर्थमा।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:51 देखि दिउँसो 1:51 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, अमृत बेला, शुभ बेला राम्रो मानिन्छन्। राम्रो काम गर्नका लागि भने राहुकाल बिहान 7:23 देखि 8:54 सम्म रहन्छ। राहुकालमा ठूलो काम, विशेष काम, नयाँ काम, जोखिम मोल्ने काम नगर्नुहोला। बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला आइलाग्न सक्छ भनेर बताउँछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने दुध, हलुवा, खिर यी चिज वा यी चिजबाट बनेका खानेकुरा खाएर यात्रामा निस्कनुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। यात्रामा हुने शूल दोष भन्छ। जुन दिशापट्टि तपाईँ आज यात्रा गर्नु हुँदैन थियो त्यो दिशापट्टि यात्रामा जानुभयो भने वा नक्षत्रका आधारमा, बारका आधारमा, तिथिका आधारमा शूल दोष हुन्छन्। त्यो आधारमा त्यो दिशापट्टि गइयो भने दुर्घटना हुन सक्छ भनेर यसलाई शूल दोष भनिन्छ। त्यो शूल दोष नरहोस् भन्नका लागि यो दोहद, शूल दोष नाशक दोहद खाएर यात्रामा निस्कनु राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइन्छ। सँगसँगै आजलाई विशेष काम गर्ने साहित्य जोडेका कामहरूमा चाहिँ गीत, सङ्गीत, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू फाप्छन्, जुरेका छन्, राम्रो साहित्य जुरेको छ। सँगसँगै आज जन्मिएका बच्चा संसारमा कस्ता हुन्छन् भनेर यसो हेर्दाखेरि सामान्यतया मीन राशिमा जन्मिएका बच्चाहरू हुन्छन्। दे, दो, चा, ची रेवती नक्षत्रको मीन राशिको कुराकानी रहन्छ यहाँनिर भने समयका आधारमा अलग अलग स्थानमा दे, दो, चा, ची मध्येमा अलग अलग अक्षर भए पनि सामान्यतया मीन राशि नै हुन्छ। र यस अर्थमा मीन राशिमा जन्मने व्यक्ति बौद्धिक, परामर्शदाता, पढ्ने, अध्ययन गर्ने, अनुसन्धान गर्न रुचाउने यस किसिमको हुन्छ भने बोलीको वाक्पटुता हुन्छ, भाषण गर्न सक्ने, अरूलाई मोहित बनाउन सक्ने, ढाँट्न पनि सक्ने, ढाँट्न पनि सिपालु, मक्ख बनाउन सक्ने बोलीमा बुध ग्रह उच्च रहेको छ। सँगसँगै शुक्र ग्रह सँगसँगै नीच भएका कारणले गर्दा नीच भङ्ग राज योग सुरु हुन्छ। यहाँनिर शुक्र नीच छ, त्यही ठाउँमा बुध उच्च छ, नीचको भङ्ग भएर उच्च पद हुन्छ र राजयोग सुरु हुन्छ। यस अर्थमा बैंक, वित्तीय संस्था, सेयर बजार अन्तर्गतका कामहरू राम्रा हुन्छन् आज जन्मिएका बच्चाहरूका लागि। र यसैसँग सम्बन्धित कुराहरूको अध्ययन, अध्यापन, सिक्ने, अनुसन्धान गर्नेका लागि पनि राम्रो हुन्छ। सँगसँगै सूर्यसँग नजिक नजिक रहेको मङ्गल छ, भदौ महिनामा 5 अङ्कमा हुन्छ, साहसको मात्रा अलिक कम हुन्छ कि भन्ने सङ्केत गर्दछ। त्यसर्थमा आर्मी पुलिसहरूमा त्यति राम्रो मानिँदैन, साहसजन्य कुराहरूमा त्यति राम्रो मानिँदैन। र यो उपचारका लागि चाहिँ मङ्गलबारको दिनमा सादा खाना खाने, रातो चिजहरू, गाजर, मेवा यी चिजहरू अलि अधिक मात्रामा आमाले, सुत्केरी आमाले खाइदिनु भयो भने बच्चालाई धेरै धेरै नै राम्रो गर्छ भने बृहस्पति ग्रह अहिले एक्लै रहेको छ, एक्लो बृहस्पति दोष झुटा भन्ने आधारमा तपाईँले बच्चाको राम्रो होस् हुनका लागि एक्लो पढाइ, एक्लो काम नरहोस् भन्ने विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै पछिल्लो समयमा त्यस किसिमको माहौल बनाइदिन सक्नुहुन्छ कि एक्लो नरहोस्, उसको काम कारवाही, व्यापार व्यवसाय प्राय जोइनमा रहोस्, साझेदारीमा रहोस्, त्यसले राम्रो गर्छ। यति कुराकानी जोड्यौँ। हामीसँग यी कुराहरू तपाईँले भोलिको योजनाका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ, ताकि तपाईँले भोलि केही काम गर्दै हुनुहुन्छ, कुन समयमा विशेष काम गर्ने, कुन समय विशेष सावधान रहने, के खाएर यात्रामा निस्कने, कुन दिशाबाट यात्रामा निस्किने, ती सबै कुराहरू हेर्न सक्नुहुन्छ दिउँसो 1 बजे तुलसी गुरु हाम्रो युट्युब च्यानल। र मनपर्छ साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला, सँगसँगै लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। आगामी दिनमा हामी कस्ता कुराहरू लिएर आउँ। हामी दिउँसो 1 बजे हरेक दिन राशिफल ल्याउँछौँ भने हरेक दिन बेलुका 7 बजे अन्य जानकारीहरू लिएर उपस्थित हुने गरेका छौँ। कुण्डली विश्लेषण होस् वा चाडपर्वको विशेषता होस् वा अहिले हामी श्राद्धको माहौलमा छौँ, सोह्र श्राद्धका बारेमा कुराकानी जोड्दैछौँ। हामीलाई सुन्नुभयो, विचार गर्नुहुन्छ, धेरै धेरै खुसी लाग्छ। टाढा टाढाबाट सुन्नुहुन्छ, हामीलाई खुसी लाग्छ। हामीसँग तपाईँ जोडिन चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामीलाई भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ। देश विदेशबाट हामीलाई टेलिफोनमा सम्पर्क गर्नका लागि 98 41 40 50 73 यही नम्बर हो। युट्युब, भाइबर, वाट्सएप, इमो जे चलाउन पनि सक्नुहुन्छ। दिउँसो दिउँसो हामी भेट्ने समय छुट्याउँछौँ र बेलुका 4 बजेदेखि 6 बजेसम्म भरिसके हामी विदेशमा रहने साथीहरूसँग इन्टरनेट मार्फत कुराकानीमा जोडिन्छौँ र सँगसँगै 6 देखि 8 सम्म देशभित्रका साथीहरूसँग मोबाइलमा, टेलिफोनमा जोडिने गरेका छौँ। यो हामी व्यस्त समयलाई व्यवस्थापन गरेर यसरी व्यवस्थापन गरेका हौँ। कर्मचारी साथीहरूले तपाईँलाई यो पालोमा बस्ने नियमहरू बताइदिनुहुनेछ र बेलुका हामी पालै पालो कुराकानीमा जोडिनेछौँ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।